विद्युत प्राधिकरणको नाफा 149%। आजको ताजा खबरहरू चाहिँ पहिला हेर्नु पर्यो। किसानको साथी गाइने किरा सङ्कटमा। लु हौ, कि नेपालमा त अनेकै हुन थालेछ हौ।
होइन हौ ठुलो बा, के सङ्कटको कुरा गर्दै हुनुहुन्छ हौ?
केही होइन, यसो पत्रिका पढेको, अब नयाँ कुरो केही आउँछ कि भनेर पत्रिका पढेको, तर नयाँ कुरो आजभोलि केही दिँदैन। त्यसै कारणले अब पुरानै बिजनेस गर्नुपर्छ कि क्या हो भन्ने विचार गरिरहेको छु।
हजुर ठुलो बा, त्यस्तै गर्दा हुन्छ होला। हजुरलाई त साथ दिने हजुरको दुई दुईवटा छोरा छ।
दुईजना छोरा भएर के गर्नु हो, सबैजना आफ्नो आफ्नै तालमा छन्। जेठोले त अलिअलि सघाउला जस्तो लागेको छ, तर कान्छो त साह्रै बराल सिंह छ।
ल त ठुलो बा, मेरो पनि काम छ, अब म चाहिँ लागेँ ठुलो बा।
ल ल जा जा।
बाउ, ए बाउ, कान्छो कहाँ छ हौ? कति म मात्रै काम गर्ने, थाकिसक्यो म त। कहिले कहिले यसो कान्छोलाई पनि काम गरौँ न हौ।
होइन के भन्छ यो, तेरो भाइ हिजोदेखि घर आएको छैन, अब के गर्नु? त्यसलाई भनौँ भने पनि केही पनि मान्दैन। बरु जेठा हेर, तैँ गर्छस्, तैँ मेरो लागि धेरै छस्, सबै कुरो तैँ होस्। त्यसले मैले भनेको मान्दैन, त्यही भएर छोड्दे त्यसलाई, त्यसले जेसुकै गरोस्।
ए केटा रग्गी नै आएर रहेछ यार।
बसौँ बसौँ।
जाएर बस। तँ
यो मुला पनि खाने बेलामा चाहिँ खबर गर्छैन हामीले। केटा हो र यार, दुई थाल भ्याइसकेछ अघि नै, दुई बोतल भ्याइसकेछ। कसले किनेको है यो? कसले किनेको?
ए त छ नि धनी बाउको छोरो। अब हुँदा हुँदै अब कहाँ
धनी बाबुको छ। खै खै
ए के गरेको हौ लौ? ए
राजा बस तँ पनि यता।
के गर्छौ?
कहाँ मुला त जस्तो धनी बाबुको छोरा भए पनि यस्तो चटपटी किन्ने। म भए कि दुई थाल किन, तिन चार थाल किनिदिन्थेँ यार।
ल खा त पनि खा।
बसौँ।
या यस्तो हुँदैन मलाई, यस्तो हुँदैन।
खा भनेको
अर्को मगाएर, अर्को मगा।
ल जा, त्यो अर्को पनि मगाइदिए यसलाई।
खै अलि पर जाऊ त।
ल ल खा, हेरेर मर भन्दा छेरेर मर।
ए के गर्छौ?
यस्तो जाबो खाने जस्तो लाग्यो मलाई।
चुप लाएर खा।
हेर्नु यसको
मान्छेलाई के टेन्सन परिरहेछ।
हे त जस्तो धनी बाउको छोरा भइदिएको भए म के गर्थेँ केटाहरू, के गर्थेँ भन न।
के गर्थ्यौ? के नि चाहिँ
हामी यस्तो भएर त होइन, यस्तो मलाई चटपट त के होइन, हामी त उता गएर चाहिँ सेकुवा खाइन्छ क्या, सेकुवा। मलाई यार यस्तो धनी बाउको छोरा भए पनि यस्तो कन्जुस, यो जस्तो कन्जुस कोही पनि रहन्छ क्या।
छैन छैन छैन,
जा अब चटपटै किन्छ यार।
बढी बुद्धि नदे केटा, तँलाई अहिले किनिदिने पैसा छ मसँग।
हजारको झट्टी अहिले फेरि।
देखिस् के खान्छस्
ए अब होइन,
त लैजा।
हेर यो पैसा भनेको केही पनि होइन क्या, होइन? त्यो पैसा अब केही पनि होइन क्या। हेर म एउटा कुरा भन्छु केटा हो होइन, आज चाहिँ हाम्रो है बगरकोटमा जाने प्लान छ है।
कहिले हो आज?
हेर जान्छस् भने तँलाई पनि ल लाने है हामी, होइन केटा हो?
के छ त्यहाँ, के छ?
बगरकोटमा जाने हो होइन। म जस्तो मान्छेको त दुई दुईवटा त गर्लफ्रेन्डै छ।
हो सही हो सही हो।
तर हे यस्तोमा भयो एउटा पनि छैन होला त्यो त, होइन?
त
बुढोसँग त्यत्रो पैसा छ यार, त्यत्रो सम्पत्ति छ, बिक्री छ हौ। आम्मामा खर्चै गर्नु खोज्दैन। तिमीहरूलाई ओभर पार्टी हनाइदिनु मन लाग्छ होइन? बुढो ओभर चेप छ क्या।
पानी चुइँदैन क्या हौ?
माग्नु न बाउसँग, मोज गर्ने हो जिन्दगीमा, माग्नु।
हो क्या पृथ्वी, त यार मर्दको छोरा होस् त, के को समस्या यार, के को टेन्सन यार, यत्रो भइसक्यो, माग्न बाउसँग माग्न, तैँले आफ्नो सम्पत्ति पाउँदैनस्? हो, आफ्नै भएको माग्ने हो। मलाई हेर्न 5 वर्ष भइसक्यो मागेर हिँडेको, ए अहिले चलिरहेछ।
बुढो लास्ट गिदी छ क्या, के कुरा गर्छस् यार? तँलाई हाम्रो बुढोको कलर अनि हेबिट थाहा छ त, मोज गर्नु पनि दिँदैन यार, हल्का फुल्का
यस्तो हो क्या, माग्ने हो, आफूले पाउने अलिकति माग्ने हो भएन भने त्यही अनुसारको व्यवस्था गर्ने हो नि। हामी छौँ नि, हामी छैन हो नि
कुरा त अब तैँले पनि सही भनिस्।
सही हो, सही हो।
केटा हो, हामी छैन साथी नि तर
म छु नि, हामी छु नि। ओए
माग्नु त माग्ने, के माग्ने केटा हो, कसरी माग्नु त यार? म के माग्ने, कति माग्ने, म सोच्नै सक्दिनँ।
कसरी माग्ने रे? सुन प्रीति, म तँलाई एउटा आइडिया दिन्छु क्या, के भन्न,
के भन्छ, के छ तँसँग यस्ता
जाने हो झ्यापमा भएर जाने क्या, फेरि त्यो पनि झ्यापमा जाने हो, अनि बाउलाई अलिकति टर्चर दिने हो क्या, टर्चर दिने हो। अनि के हो बाउले भन्छ होइन, अनि बाउ मलाई मेरो भएको अंश चाहियो, मेरो अंश चाहिँ छुट्याएर दिनु पर्यो, होइन भने म यो घरमा एक बस्दिनँ दुई बस्दिनँ भने होइन। अनि फेरि बाउले एकछिन होइन रोक्नु खोज्छ, म एक बस्दिनँ दुई बस्दिनँ तिन बस्दिनँ भन्नु पऱ्यो क्या। मेरो भागको जे जे छ मलाई यहाँ समस्या भयो, मलाई चाहियो, पैसा दिनु पर्यो, जग्गा जमिन के छ जायदाद सबै दिनु पर्यो भनेर चाहिँ अंश हो माग्नु पऱ्यो क्या। अलिकति ठुल्ठुलो स्वरले बोल्नु पऱ्यो क्या, नम्र बोल त आउनु दिँदैन त।
कुरा त तैँले पनि ठिकै गरिस्।
हो कि अन्त केटा हो?
हो,
That's it. अलिअलि चार्ज लाग्यो जस्तो लाग्यो केटा हो।
चार्ज लाग्यो भने पुरै चार्ज लाग्यो नि, पुरै
अब पृथ्वीले के गर्छ कि?
गर्छ। केटो जोसमा गएको छ, जोसमा गएको छ,
हो, त्यसले त फेरि गर्छ, त्यसले आँटेपछि चाहिँ फेरि गर्छ क्या, गर्छ।
गर्छ।
अब मैले केही चाहिँ गर्नै पर्छ, नत्र भने बुढोले त्यत्तिकै देला जस्तो छैन। अब मैले यति मात्र मेरो अन्तिम उपाय भनेको मैले मेरो पाउने सम्पत्ति मैले लिएर जानुपर्छ। यदि दिएन भनेदेखि केटाहरूले भने जस्तै मैले जे पनि एक्सन लिनुपर्ने हुन्छ। बुढोको जहिले पनि राज र बुढोको जहिले पनि अधिकारले मात्र हुँदैन। अब मैले केही गर्नै पर्छ, अब मैले केही सोच्नै पर्छ र आज मैले सोचिसकेको छु। अब यसको छिनोफानो अब म गर्नेछु, कि जङ्गे रेलमा कि जङ्गे जेलमा। त्यसपछि लाइफ मेरो मोज गरिन्छ, आनन्द गरिन्छ, घुमिन्छ, नाचिन्छ, गाइन्छ, केटाहरूलाई मजाले पार्टी दिन्छ। जबसम्म जीवन रहन्छ एक मुठी सास भइन्जेलसम्ममा मजाले रमाइलो गरिन्छ। सोचिसकेको छु मैले।
धारामा 222 रहेको छ। मौसम विज्ञान विभागका अनुसार साँझ काठमाडौँको भिजिबिलिटी 2 किलोमिटर मात्रै रहेको जनाइएको छ। मौसमविद राजु प्रधानाङ्ग स्थानीय रूपमा वायुमण्डलमा फैलिएको धुलो धुवाले यस्तो अवस्था आएको उहाँले बताउनु भएको छ।
के हो तेरो पारा? घर आउने टाइम यही हो? सँगैको साथीहरू कहाँ कहाँ पुगेर के के गरिसके, तँ चाहिँ लखर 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 कुकुर डुले जस्तो डुलिरहन्छ होइन जति बेला पनि। हिजो हिँडेको मान्छे यति बेला आइरहेछ। थुक्क, मैले तँलाई कुन दिनमा जन्माएछु? आफ्नै छोराछोरी देख्दा पनि धिक्कार लाग्न थाल्यो मलाई त।
मलाई तिम्रो भाषण चाहिँदैन र मलाई तिम्रो भाषण सुन्नु पनि छैन। मैले पाउने अंश देऊ, नत्रदेखि तिमीले धेरै न्युजहरू पढिरहेको छौ होला, छोराले बाउ मारेको। म पनि त्यो गर्नु तयार छु बाउ। मेरो अर्थ पनि छैन यो ठाउँमा बस्नु। मेरो पनि आफ्नो लाइफ छ, मलाई पनि आफूलाई जिउनु मलाई मन लाग्छ। साथीभाइसँग मलाई रमाइलो गर्नु मन लाग्छ। मेरो साथीभाइहरू रमाइलो गरेर हिँड्छ, मलाई पनि केही गर्नु मन छ। त्यसैले म यो घरमा बस्दिनँ। मैले पाउने अंश देऊ, म अहिलेको अहिले म यो ठाउँ छोडेर म जान्छु। म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
पख, तँ यतिसम्म गिर्न पुगिस् होइन? पख, म तेरो इच्छा पुरा गरिदिन्छु, म तँलाई दिन्छु।
घरमा नि साह्रै हेप्छ मलाई। त्यो दाइ मात्र काम गर भनेको छ, जहिले पनि मलाई चाहिँ बेगारी बेगारी भनेको छ, अलिकति पनि गन्दैन। अनि म यो घरमा बसेर के फाइदा? खाएको छ भनेको छ, हिँडेको छ भनेको छ। मेरो पनि त आफ्नो लाइफ छ नि। बरु मैले पाउने म अंश ल्याउँछु अनि म जान्छु यो घर छोडेर। मलाई मतलब छैन, त्यसपछि मोज गर्छु म। मलाई कसैको पनि मलाई वास्ता छैन, फिक्री छैन।
धेरै गमगम नगर, जे छ तेरो सबै यहीँ छ। ला, तँ यहाँबाट गइहाल। म तेरो अनुहार एक हेर्न चाहन्न, दुई हेर्न चाहन्न, तिन हेर्न चाहन्न। तँ मेरो लागि मरिस, तँ गइहाल।
जिन्दगीमा नसोचेको काम भयो। यस्तो मैले कल्पनासम्म पनि गरेको थिइनँ। मेरो कान्छोले, मेरो मुटुको टुक्राले मलाई छोडेर जाला जस्तो मलाई लागेको थिएन। तर आज यो बाउलाई एक्लै पारेर गयो। के गर्नु, बाउको मन हो, माया लाग्छ। अब कहाँ जाला, के गर्ला, के खाला? दुईजना थिए, अब त एकजना मात्रै भयो। साह्रै माया लाग्छ नि। मैले पनि आवेशमा आएर त्यस्तो नभन्नु पर्ने हो। मेरो बुद्धि पनि उस्तै। के गर्नु, यो उमेरमा दुःख पाउने भएँ मैले।
हौ आज त घाम पनि निकै चर्को पो लागेछ त हौ। उफ, साह्रै गर्मी। ल हेर, फुलहरू पनि सबै मरिसकेछन्। यहाँ चाहिँ धन्न एउटा राम्रो फुलेको रहेछ, यसमा चाहिँ अलिक मल परेको छ।
नमस्कार ठुलो बुवा।
ए नमस्कार बाबु। अनि के छ बाबु तेरो हालखबर?
एकदम ठिकै छ बुवा, एकदम ठिकै छ।
अनि लाउरबाट कहिले आइस् त?
6-7 दिन एक हप्ता जस्तो भयो होला हौ बुवा, ठुलो बुवा।
ए
अनि आरामै हुनुहुन्छ नि है?
हामी एकदम आराम कुशल छौँ बाबु।
छोराहरूको हालखबर के छ त? खोइ त नि कान्छा चाहिँ बुवा?
अब कान्छोको त के कुरा गर्नु बाबु, घर छोडेर गएको 4-4 वर्ष भइसक्यो। अहिले त म जेठैसँग बसिरहेको छु, कान्छोको अत्तो पत्तो छैन। अब अहिले यो बुढो मान्छेलाई जेठाले सघाउँदैछ, जे होस् मेरो साथी भएर बसिरहेको छ।
ओहो ठुलो बुवा यस्तो भएछ है। हुन्छ ठुलो बुवा, माथि निस्किनु पर्ने काम छ, अहिलेको लागि लाग्छु है। हुन्छ ठुलो बुवा, गएँ।
ल ल बाबु।
1 2 3 4 5 6 7।
नमस्ते हजुर,
नमस्ते।
के काम पाइन्छ कि भन्दा म खोज्दै हिँडेको।
काम त पाइनु त पाइन्छ, तर एकचोटि मैले दाइले सोध्नुपर्छ।
हस्
हेलो दाजु, दर्शन। हजुर म फर्ममै छु दाजु। हजुर दाइ, एकजना यहाँ काम पाइन्छ भनेर खोज्न आइरहेछ, के गरौँ? हाम्रो फर्ममा पनि काम गर्ने मान्छे खाँचो परिरहेछ, काम दिउँ त उसलाई? होइन, हेर्दा त यसो गर्ला जस्तै छ केटो। हजुर ल दाजु, ल ल ल हुन्छ दाजु, ल ओके दाजु, ओके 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 ल ल। त्यसो भए ठिकै छ त, मैले उता दाइलाई पनि भनिहालेँ, काम गर्ने ठाउँ चाहिँ यही हो, काम चाहिँ तिमीले गर्नुपर्छ है त, काम सजिलो छैन, त्यहाँभित्र गएर चारो सारो दिनुपर्ने हुन्छ, त्यहाँ सफा गर्नुपर्ने हुन्छ खोर, गर्छौ नि?
हजुर हजुर, हुन्छ हुन्छ दाजु, हुन्छ हुन्छ हजुर हजुर, अब म गर्छु गर्छु, मलाई एकचोटि विश्वास मात्रै गरेर हेर्नु न।
ल म काम देखाइदिन्छु है त, ल आऊ।
हुन्छ हस् हुन्छ
हेर्ने यहाँ पनि छ, यहाँ पनि छ, अब यता यो सबै गर्ने आजदेखि तिम्रो जिम्मा है त।
हुन्छ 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 हुन्छ, म गर्छु हजुर, हुन्छ हस् हुन्छ हुन्छ।
राम्रोसँग ल, म अहिलेलाई लागेँ, यही हो काम गर्ने ठाउँ चाहिँ।
आमामामामामा, यो भैँसीको के हो, भैँसीको क्या हो? अब के गर्नु, काम त गर्नै पर्यो।
साह्रै दुःख पाइयो। नभनेको बेला खान पाइन्छ, नभनेको बेला सुत्नु पाइन्छ। यो सुँगुर स्याहार्दा स्याहार्दै जीवन जाला जस्तो भइसक्यो। मैले के दिनमा गल्ती गर्न पुगेँ। अब जानु पनि म कसरी जानु? ठुलो गल्ती भयो मबाट। जीवनमा यस्तो लाग्थ्यो रमाइलोले पुग्छ होला। बाउको सम्पत्ति मौजमस्तीमा उडाए, बुवाको हृदयलाई दुखाए, भएको सबै सबै सम्पत्तिहरू स्वाहा पारे। आज ती मसँगै खाने साथीहरू मलाई वास्ता पनि गर्दैनन्, हेर्दैनन् पनि। अनि यो एक कुनामा आएर म बस्नु परेको छ। सबै कुराको प्रशस्त हुँदा पनि आज यो सुँगुर हेर्न आइपुग्नु परेको छ। त्यो पनि यो यस्तो ठाउँमा। एक हप्ता भइसक्यो भनेको जस्तो टन्न पनि खानु पाएको छैन। सुँगुर सब कहाँ गयो गयो। अब यो ठाउँमा म के खाएर बाँच्ने होला? भोकले हिरिक्क भइसकेँ म। अब जेसुकै होस्, म यही चारो खाएर म बाँच्छु। र म मेरो बुवाको घर फर्केर जानेछु। मलाई नोकर सरह मलाई राख्नुभयो भने मेरो निम्ति ठुलो हुनेछ।
कान्छा बाबु छोरा त आइस।
बाबा,
उठ बाबु उठ, त मेरै छोरा होस् बाबु। उठ बाबु उठ, त मलाई सम्झेर फर्केर आइछस्, खुसी लाग्यो मेरो छोरा।
बाबा मलाई माफ गरिदिनु होस्। म तपाईँको छोरा भन्ने योग्यको त छुइनँ। मलाई तपाईँले नोकर सर एउटा केही ठाउँमा काम दिनुहोस् बाबा।
चिन्ता नगर छोरा, म तँलाई नोकर जस्तो होइन, मेरो कान्छा छोरा जस्तै गरेर नै राख्नेछु छोरा। तँ हराएको थिइस्, आज फर्केर आएको छस्। मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा यही हो मेरो छोरा। कान्छा बाबु कान्छा
हजुर बुवा।
आइज छोरा, बस।
हुन्छ बुवा।
हेर छोरा, तँसँग एउटा सल्लाह गर्न मन लागेको थियो।
हजुर बुवा।
तँ धेरै समय पछाडि तेरो यो बुढो बाउलाई सम्झेर आइस, त्यही भएर खुसी भएर म तँलाई केही दिउँ कि भन्ने विचार गरेर मैले तँलाई बोलाएको नि कान्छा।
के बुवा, के दिनुहुन्छ र म जस्तो बेकाममा मान्छेलाई?
छोरा हेर, मैले तेरो निम्ति यो मोबाइल किनिदिएर राखिदिएको छु।
ओहो बुवा, यो मेरो लागि?
यहाँ हेर, ऊ यहाँ गाडी छ, यो पनि तेरो लागि नै हो।
हजुर बुवा।
अनि यहाँ हेर छोरा, अझै छ, यो चाँदीको सिक्री छ, यो हातमा लाउने, यो पनि तेरो लागि मैले तयार गरिदिएको।
बुवा,
ल हेर त छोरा, तेरो हातमा कति सुहाउँछ।
बुवा यो सबै मेरो लागि फेरि पनि?
हो छोरा,
बुवा धन्यवाद बुवा,
ल हेर छोरा, यो सबै तेरै लागि हो छोरा।
धन्यवाद बुवा।
होइन बुवा, के हो अनि तपाईसँग बस्ने म, तपाईँको सेवा गर्ने म, सबै काम गर्ने म, तपाईँलाई साथ दिने म, अनि बाँकीको सम्पत्ति धन सम्पत्ति सबै कान्छोलाई दिएर पठाउने, के गरेको यस्तो? मलाई चाहिँ खोइ त यसो साथीभाइसँग रमाइलो गर्न पैसा माग्दा पनि मलाई चाहिँ नदिने, सबै कान्छोलाई मात्रै दिने।
चिन्ता नगर न छोरा, यो जति छ नि यो सबै तेरै हो क्या। तँ यसरी बुझ्न छोरा, तेरो भाइ हराएको थियो, आज फर्केर आएको छ, तँलाई सम्झेर मलाई सम्झेर, यो नै खुसीको कुरा हो नि छोरा। त्यही भएर कान्छो आयो, सबै कान्छोले लान्छ भनेर चिन्ता नगर छोरा, यो सम्पूर्ण कुराहरू तेरै हो। के गर्नु, छोराहरू दुईजना छन्, अब कान्छोको पनि माया लाग्छ, जेठोको पनि माया लाग्छ। अब मेरो लागि त उस्तै त हुने दुवैजना, तर के गर्नु, बाउको प्रेम छोराछोरीले बुझ्दैन। एउटालाई फकायो अर्को रिसाउँछ, अर्कोलाई फकायो अर्को रिसाउँछ। तर आशा छ यिनीहरूले जब बाउ बन्छन् अनि यिनीहरूले चेत्छन्, भोग्छन्, बाउको प्रेम कस्तो हुन्छ भनेर जान्दछन्। अनि त्यति बेला तिनीहरूलाई कसैले सम्झाउनु पर्दैन, अनि सबै कुरा आफै जान्दछन्।
सकाएको सब लु छिटो आइज त, सुन्नु पर्यो यहाँ,
दर्शन गऱ्यो त्यस्तो
अनि दाइ अनि मेरो पनि आवाज सुन्नु पर्यो नि त, कि पर्दैन आवाज?
बोल्नु पर्यो यहाँ।
गर त कसरी सिकाउँछ अलिक मजाले।
यस्तो यसरी यस्तो छ नि त। अब तपाईँ एकछिन हुनु नि, यस्तो कहाँ छ चाबी नै छैन, निकाल्नु। अब निकाल्नु टक्क भयो नि, यस्तो गर्नु भयो त, त्यति सक्यो त।
डाइरेक्टरको डाइरेक्सन है यो चाहिँ। ल यो एक्टरलाई डाइरेक्टरले मजाले सिकाउनु भएको छ, अब एक्टरले गर्नुहुन्छ।
गएको
रुनु न एकचोटि।
भयो।
अलि माया लाग्दो भएर बस्नु, बुझिस्?
छिटो न।
अब के बाँकी रह्यो मेरो? अलि आँखा पुरै अब त भिचिएर आएको त।
1 2 3 action.
हेर न फेरि।
एक्सन।
के रहेछ? भइ त सक्यो भने।
त्यही त।
जिम्बलले यो यस्तो खिच्छु ल।
सबैजनालाई जय मसीह अभिवादन। अनि हाम्रो यो नाटकको टिम पर्नु भएको छ यस ठाउँमा चाहिँ हामीले हेरिरहेका छौँ। अनि यो घर चाहिँ यही हो। अनि हाम्रो उहाँको घरमा हामीले यो नाटकलाई चाहिँ सबै कुरामा करिबन पनि 40% हामीले युज गरेका छौँ। अनि त्यसै गरी हाम्रो बुवामा हुनुहुन्छ, हाम्रो डाइरेक्टर भाइ हुनुहुन्छ जसले यो नाटकलाई लेख्नु भएको छ। अनि अझ हाम्रो राकेश भाइ जो क्यामेराम्यान, साथै हाम्रो क्यामेराम्यान मौसम, हाम्रो सुदीप, अनि साथै छोराको रोलमा म छु। अनि तपाईँहरू माझमा यो भिडियो लिएर आएका छौँ र चाँडै नै आउनेवाला छ, हेर्दै गर्नुहोला। धन्यवाद छ हाम्रो दिदीलाई पनि यो समय दिनुभयो, यो ठाउँ दिनुभयो, धन्यवाद दिन चाहन्छौँ।
म त
हुन्छ, हाम्रो भिडियो हेर्नुहोला। सबैजनालाई नमस्ते, अभिवादन।
सबैजनाले नमस्कार, मेरो नाम शर्मा तामाङ। धेरै धेरै धन्यवाद, नानीहरू आउनुभयो, मेरो फोटो खिच्नुभयो, राम्रो हो। अब त्यहाँ तपाईँहरूले धेरै के अरे बुद्धि ज्ञान आओस्, त्यहाँदेखि बढी बढाइ गरेर लाने होस्। मेरो त खै यति नै हो, धन्यवाद।
हुन्छ, धन्यवाद। जाउँ त बन्द गरौँ, किन बसिया बसिया भाइ।
कस्तो आयो छेउमा त।
तर यार उयो चाहिँ।
भाइ देखाइ।